हेलो हेलो, नमस्ते नमस्कार साथीहरू, लासो फ्याफुल्ला अनि हार्दिक स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज फेरि छोटो भिडियो लिएर आएको छु। म आज पनि फेरि निस्किँदैछु रुमबाट, यसो घुमघाम गरेर आउनु पर्यो भनेर। म कता पुग्छु, के के हुन्छ हजुरहरूलाई देखाउने नै छु। भिडियोको अन्तिमसम्म रहनुहोला, सधैँभरि भिडियोमा पहिला जस्तै माया देखाइदिनु होला। आजको भिडियो कस्तो रहनेछ हजुरहरूमा आज देखाउने नै छु। अब भने भिडियो स्टार्ट भइसकेको छ, भिडियोको अन्तिमसम्म हेर्दै गर्नुहोला।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT vlog.
Welcome to MT Vlog.
Finally साथीहरू, म चाहिँ ट्याक्क यहाँ यो बलदीबाट चाहिँ मार्केटबाट सट्टसँगले एउटा पानी किनेर फर्किँदैछु। अब पानी पिउँदै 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 निस्किन्छु साथीहरू। अब भने म रुमतिर फर्किँदैछु। घुमघाम गरियो। यहाँ कतारमा पनि यस्तो हुँदो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँको चाहिँ पुरै उयो देखाइराखेको छ, यसरी सब्जीहरू हुन्छ भनेर। तर भित्र सब्जीहरू चाहिँ खासै केही पनि रहेन रहेछ। तैपनि म चाहिँ अब निस्किएँ साथीहरू यहाँबाट। अब म जान्छु बिस्तारै डुल्दै डुल्दै डुल्दै। भिडियो कस्तो लाग्दैछ साथीहरू, अन्तिमसम्म हेरिदिनु होला। निस्किने क्रममा यति राम्रो दामी स्ट्रक्चर बनाएको रहेछ ढुङ्गाको। अनि यो चाहिँ पुरानो ठाउँ रहेको छ है। यसरी यो चाहिँ बनाइएको थियो पहिला। यसमा पक्कै पनि केही न केही रहस्य चाहिँ छुपेको होला, तर अब यो रहस्य थाहा भएन। तर यस्तो दामी तरिकाले बनाएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो मार्केटकै ठ्याक्कै अगाडिपट्टि छ। अनि म चाहिँ यहाँनिर छु, अब जाँदैछु साथीहरू। यहाँ सानो पार्कमा आइपुगेँ साथीहरू। ट्याक्कै यहाँ पार्क पनि रहेछ, यस्तो बस्ने ठाउँ छ होइन, सानो छ, च्याटिक्क परेको, चिटिक्कै परेको पार्कमा अब एकछिन यहाँ बस्नु पर्यो, पानी सानी पिउनु पर्यो। यहाँ चाहिँ सल्लाहको रुख पनि छ है, यस्तो दामी छ साथीहरू, सल्लाहको रुख जस्तै छ, सल्लाह नै हो यो, के को सल्लाह हो। यहाँ चाहिँ यस्तो दामी छ, ग्रिनेरी छ। यो चाहिँ नेचुरल हो, नेचुरल पार्क रहेको छ। अनि यहाँ तल सिग्नल छ। अनि यस्तो दामी ठाउँ छ, यहाँ हिँड्ने ठाउँ, साइकल कुदाउने ठाउँ पनि छ। अनि यसरी चाहिँ यहाँ टक्कसँगले पेट्रोल पम्पसँगै ठ्यास पारेर यहाँ म पनि हिँडिराखेको छु। अब हिँड्छु साथीहरू, रुम जान्छु बिस्तारै है। यस्तै छ यहाँको वातावरणहरू। अनि यहाँ चाहिँ पेट्रोल पम्प पारी पनि रहेको छ र यता बजार छ। यो चाहिँ झुमा खमिस बजार भन्छ। अनि झुमा खमिस बजार ठ्याक्कसँगले सिग्नलबाट सट्ट म चाहिँ डुल्दैछु, म निस्किँदैछु, भटाभट आउँदैछु होइन। यहाँ चाहिँ यस्तो दामी दामी बसहरू पनि छ। अनि यहाँ त हेर्न सक्नुहुन्छ यस्तो दामी घरहरू छ। टक्क अघि भने म मेन रोड गएको थिएँ, अहिले चाहिँ भने म यहाँ भित्री रोडबाट आएको छु। तर भित्री रोडमा पनि एकदम राम्रो खालको लाइटिङ छ। म चाहिँ आइराखेको छु।
मेरो भिडियो कस्तो हुँदैछ, कस्तो हुन्छ, भिडियोको अन्तिमसम्म हेरिदिनु होला। आज धेरै दिनपछि अलिकति लामो भिडियो बनाउने कोसिस गरेको छु। भिडियोहरूमा सधैँ जस्तै माया गरिदिनु होला, कमेन्टहरू छोडिदिँदै गर्नुहोला। म चाहिँ हिँडिराखेको छु। ल फाइनली साथीहरू, म चाहिँ अब रुममा आइपुगिसकेँ। भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ठ्याक्कै म चाहिँ उता मेरो रुम त्यहाँ अगाडि छ होइन, म चाहिँ ठ्याक्कै आइपुगिसकेँ। भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र फेरि अर्को भिडियोमा भेट हुने बाचाको साथ यो भिडियोबाट छुट्टिन चाहन्छु। हस् त, धन्यवाद अनि बाई बाई।